हेर्न चाहँदैनन्। यो एउटै देश हो उत्तर कोरिया, जसलाई मान्छेले आफ्नो मोबाइलमा फोटो भिडियो खिचेर र उत्तर कोरियाका कुनै भिडियो, किम जोङका केही न्युजहरू आयो भने विश्वभरिका मान्छेले यो देशका कुराहरू हेर्न बुझ्न चाहनुहुन्छ। चिटिक्क बसेको गाउँ रहेछ यो, पुराना घरहरू र यहाँ बन्दै गरेको एउटा घर रहेछ र सायद यो यहाँको एउटा सानो बजार जस्तो हुनुपर्छ। यहाँ देख्न सकिन्छ हामीले पुरै ग्रामीण जनजीवन छ, विकसित जस्तो देखिँदैन। बाटोमा मैले गाडीहरू यहाँ कोही देखिनँ। उत्तर कोरियाका मान्छेहरू सरकारी मान्छेहरू मात्रै गाडी चढ्छन् भने प्राइभेट मान्छेहरूले त्यति धेरै गाडी चढ्न पाउँदैनन्। यहाँ सार्वजनिक बसहरू नै चढ्नुपर्छ। र यहाँनिर हामी देख्न सक्छौँ यहाँ ठुल्ठुला बाटोहरू पनि छैनन्। यति ठुलो बजारलाई जोड्ने कुनै पनि त्यस्ता बाटोहरू छैनन्। र यहाँका मान्छेहरू हामी यहाँ छेउमा आयौँ भनेर बोल्ने ओर्ने गर्दैनन्, आफ्नो सुरमा हिँड्ने, आफ्नो काम गर्ने त्यो छ। र कोही मान्छे यो देशदेखि यो पानीबाट पौडी खेल्दै खेल्दै यताको देशमा आयो भने त्यो यता फर्किँदा जान्छ, त्यति कडा कानुन छ यो देशमा। र बिचबिचमा यस्ता यस्ता घर पनि रहेछन्, खोज खोजमा हेर्नुहोस् त, उत्तर कोरियामा यस्तो यस्तो खालको घरहरू पनि रहेछन्। हामीले यो भिडियोमा देखिरहेका छौँ। सायदै यो ठाउँमा आएर भिडियो बनाउन फेरि हामी पनि सक्दैनौँ होला। यो नेपालबाट धेरै टाढा छ र यहाँ यस खतरा घर रहेछ कस्तो यो डाँडामा यहाँ देख्न सक्नुहुन्छ। यहाँका मान्छे गाई बस्तु पाल्ने, खेती किसान गर्ने, यस्तै यस्तै फ्याक्ट्रीहरूमा काम गर्ने, यही नै छ यो देशमा। र यो देशका मान्छेहरू विदेश काम गर्न कोही पनि जाँदैनन्। यहाँका मान्छेहरू सबै आफ्नै देशमा काम गर्छन्। अर्काको देशमा के भयो केही पनि चासो छैन। आफ्नै देशका त्यो तीनवटा टेलिभिजन छन्, त्यो तीनटा टेलिभिजनमा जे समाचार आउँछ त्यही समाचार सुन्ने हुन्। र यो देशका जनताहरूले आफ्ना नेतालाई एकदम भगवान सोसरह नै मान्छन्।
मानिस एउटै हो, जमिन फरक होला, जन्म फरक होला, तर यो देशका घन्टौँ रमाउँछौँ। विश्वका समाचारहरू हामी मिनेट मिनेटमै सुन्छौँ, तर यो देशका मान्छेहरूले विश्वभरि भएका ती सबै समाचारहरू सुन्न पाउँदैनन्। आफ्नो देशमा जे छ, आफ्ना डाँडा पाखा पखेरामा जे छ, केवल त्यही मात्रै उनीहरूलाई थाहा छ। दुनियाँमा कस्तो फेसन आयो, दुनियाँ कता जाँदैछ, यहाँका जनतालाई केही पनि थाहा छैन। धेरै कुरा त यो देशका जनताले बाहिरी देशको थाहा नै पाएका छैनन्।
यो देशमा 1945 पछाडि तीनजनाले यो देश चलाए। अहिलेका किम जोङका हजुरबा 1948 पछाडि 1994सम्म यो देशका नेता भएर यो देशलाई चलाए। त्यस पछाडि 1994 पछाडि 2011सम्म किम जोङका बुवाले यो देशलाई चलाए र 2011 पछाडि कलिलो उमेरमै यो देशलाई विश्व सामु पावर देखाउँदै यो देशका नेता किम जोङले आफ्नो यो देश राज्य चलाइरहेका छन्।
उत्तर कोरियाको यो भिडियोहरू बनाइराख्दाखेरि यो देशलाई कमजोर केही पनि होइन भनेर म देखाउन चाहन्न, किनभने धेरै डाटा त मलाई पनि थाहा छैन। मेरो क्यामेराले जति देख्यो त्यति नै भिडियो मार्फत देखाउँदैछु। र अरू सोसल मिडिया र इन्टरनेटमा उत्तर कोरियाको बारेमा मैले जति बुझेँ त्यही कुरा यो भिडियो मार्फत देखाउँदैछु। यो देश कमजोर भन्ने छैन, विश्वमा छुट्टै परिचय बनाउन यो देशको नेताको ठुलो हात छ। यो देशभित्र के होला, कस्तो होला, यो मनमा कौतूहलता जनाउने काम पनि यही देशका तीनजना नेताहरूले गरेका छन्, जुन आज धेरै विश्वले हेर्न चाहन्छ, बुझ्न चाहन्छ। आउनुहोस् एकैछिन अझै उत्तर कोरियालाई नजिकबाट हेरौँ है त।
चाइना पनि उत्तर कोरियासँग जोडिएको छ, जुन यो एउटा यालु रिभरसँग। र उत्तर कोरियालाई चाहिने धेरै सरसामानहरू चाहिँ चाइनाबाटै जान्छन्। चाइनाबाट रेल अनि गाडीबाट उत्तर कोरियामा सामान पुग्छन्। उत्तर कोरियाका मान्छे चाइनामा आएर काम गर्न पाउँदैनन्। कोही यो देशबाट चाइनिजलाई मन पराएर बिहे गर्न पाउँदैनन्। यो देशमा कोही पनि अरू देशका मान्छेले विवाह गरेर जान पनि पाउँदैनन्। यहाँ यस्तो नियम छ, जुन नियम सुन्दा अचम्म, किनभने यस्तो मजाले यो ठाउँमा मौसम पनि खुल्दैन थियो। हेर्नुहोस् त, ऊ पर एकजना मान्छे हिँड्दै हिँड्दै आइराख्नु भएको छ। र हाम्रो जहाज तल्लो गाउँतिर पनि लिएर जान्छ। हामी यसरी नै जहाजबाट, यहाँहरूलाई म भिडियोमा देखाउँछु, यसरी नै जहाजबाट उत्तर कोरिया घुम्दैछौँ। उत्तर कोरियाका घरहरू, गाउँहरू, यहाँका जनजीवनहरू यसरी नै पानी जहाज मार्फत यहाँहरूलाई देखाउँदैछौँ। र यहाँ भित्तामा उत्तर कोरियाको अक्षरमा के लेखिएको छ थाहा छैन, यो उत्तर कोरियाको भाषा बुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोला। र यहाँका जनजीवनहरू एकदम सिम्पल साधारण छन्, त्यस्तो विशाल जनजीवन यहाँको पक्कै पनि छैन। देशको परिचय विश्वमा राम्रो भए पनि यहाँहरूले देख्न सक्नुहुनेछ। प्राय डाँडा काँडाहरू यस्ता गोरेटा बाटाहरू रहेछन्, कहाँ जाने बाटो हो थाहा छैन यो। र यहाँ एउटा खोजमा एउटा घर रहेछ र यसरी मिलेर बसेका घरहरू सबै पुराना घरहरू, घरको माथि टाइल हालिएको रहेछ, प्राय टिन रहेन रहेछ। र यो देशमा धेरै चाहिँ हेर्नुहोस् त नयाँ घर चाहिँ मैले कुनै पनि प्राय देखिनँ, प्राय धेरै पुरानै घरहरू रहेछन् यो गाउँमा। यो उत्तर कोरियाका गाउँ गाउँ जाने बाटोहरू यसरी रहेछन् भने यता माथि चाहिँ घना जङ्गल रहेछ, जङ्गल रहेछ र जङ्गलको बिचबिचमा यहाँ मान्छे पनि हुनुहुन्छ कोही कोही। र अर्को यहाँ दामी घरहरू चाहिँ यहाँनिर पनि देखिएको छ। यो चाहिँ यहाँको इँटा लाएर चट्ट बनाएको घर रहेछ, यहाँहरूले यहाँ भिडियो मार्फत पनि देखिराख्नु भएको छ। यो देशमा त्यही त, यो देश अचम्मको र फरक देश पनि छ। यो उत्तर कोरियाको सानो बजार हो। अब यसको भिडियोहरू हेर्नै पाइँदैन, किनभने विश्वमा यहाँको भिडियो नै जाँदैन, यहाँका जाने भनिरहेका छौँ। र उत्तर कोरियाको गाउँ गाउँतिर हामी हेर्दै घुम्दै भिडियोमा यहाँहरूलाई देखाउँदैछौँ। र हेर्न सक्नुहुन्छ मजाले उत्तर कोरियाका यी गाउँहरू। र यता तल पनि दामी दामी गाउँ छन्। यहाँ हेर्नुहोस् त, मान्छेका घरहरू त नेपालको भन्दा बिजोग बिजोग छन्। हेर्नुहोस् त, उनीहरूलाई केही पनि थाहा छैन, यो देशमा के छ भन्ने कुरा पनि थाहा छैन। र एउटा रहस्य पनि अजीब रहस्यको देश हो क्या। यस्तो देश बनाउँछु भन्ने सोच पनि अहिलेका नेताका हजुरबाले कसरी गरे थाहा छैन। र हजुरबाले यो देशलाई यस्तो बनाए कि भित्रको जनताको के छ थाहा छैन। नेपाल जहाजबाट उत्तर कोरियालाई हामीले नजिकबाट निहाल्दै उत्तर कोरियाका गाउँ घरहरू हेर्दै हेर्दै डाँडाहरू, यहाँको उकाली ओह्राली गोरेटो कतिसम्म देखिन्छ त्यति कुराहरू देखाउँदै देखाउँदै यो भिडियो बनाउँदै संसारभर बस्नुभएका नेपालीलाई उत्तर कोरिया र यो हेर्दै नहेरेको भिडियो कस्तो छ त उत्तर कोरिया